हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद्रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर श्री ब्रह्माण्ड महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज विशेष तपाई हामी नयाँ भाग 15मा उपस्थित छौँ। भक्तवृन्द, हजुरहरूले अघिल्लो अध्यायमा श्रवण गर्नुभयो वेद र व्यासको कुरा। अब 36 अध्यायमा विशेष यहाँनिर प्रसङ्गहरू छन्। साम्सपायन ऋषिले सुतजीलाई सोध्नुहुन्छ, प्रभु हजुरले स्वयम्भुव मन्वन्तरको कुरा त सुनाउनु भयो, अब बाँकी मन्वन्तर र त्यहाँका राजाहरूको कथा पनि सुन्न चाहन्छौँ। त ऋषिहरूमध्ये साम्सपायनले यसरी प्रश्न गर्नुभयो। अब हामीले प्रश्न ऋषिले गर्नुभयो, ज्ञान हामीले प्राप्त गर्दैछौँ। भक्तवृन्द, हामी अहिले कुन मनुको पालामा छौँ त र हामीभन्दा अघि कतिवटा मनु बितिसके? अब यो भागमा हजुरहरूले यो कथा पनि सुन्न पाउनुहुन्छ। आफूलाई भगवान सम्झने र मलाई मात्र पूजा गर भन्ने राजा बेनलाई ऋषिहरूले कसरी अन्त्य गरेका थिए। यस्तै प्रकारले मृत्यु भएका राजाको दाहिने हात मथेर कसरी एक प्रतापी राजाको जन्म भयो। राजा पृथुले धनुष बाण लिएर लखेटेपछि पृथ्वी किन गाईको रूपलाई धारण गरेर भागिन्? देवता, असुर, नाग र मानिसहरूले पृथ्वी रूपी गाईबाट के के दुहेर निकाले? अब आज यी विभिन्न ज्ञानका कुराहरू हामीले सुन्नेछौँ। सुतजी अगाडि गएर भन्नुहुन्छ, भक्तवृन्द, हे ऋषिश्वरहरू, समयको चक्र अनन्त छ। यो न अन्त इति अनन्त कति छ कति। एउटा मन्वन्तर भनेको 71 चतुर्युग सत्य त्रेता द्वापर कलिको समय हो। यस्ता 14वटा मन्वन्तर मिलेर ब्रह्माजीको एक दिन एक कल्प बन्छ। मन्वन्तरको बाँकी वर्णन सुन्न इच्छा गरेका साम्सपायनलाई सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषि, पहिलो मनु स्वयंभुव मनु, त्यस पछाडि स्वरोचिष मनु, त्यस पछाडि उत्तम, त्यस पछाडि तामस अनि रैवत, चाक्षुष। यी पूर्व मनु थिए अगाडिका। अब सावर्णी, रौच्य, भौत्य, वैवस्वत आदि हुनेवाला छन् भनेको त्यतिखेर हुनेवाला छन् भनेर भन्नुहुन्थ्यो, बुझ्नुहोला। हामी अहिले सातौं वैवस्वत मन्वन्तरमा छौँ भक्तवृन्द। हरेक मनुका समयमा छुट्टै छुट्टै इन्द्र हुन्छन्। इन्द्र भनेको कुनै एउटा व्यक्तिको नाम होइन नि, व्यास भनेको पनि एउटा व्यक्तिको नाम होइन नि, पदको नाम हो। यो एउटा पद हो। जसरी देशमा प्रधानमन्त्री फेरिन्छन् त्यसरी नै मन्वन्तरै पछि स्वर्गका इन्द्र, सप्तर्षि र देवगणहरू फेरिँदै जान्छन् भक्तवृन्द।
सुतजीले यहाँ प्रत्येक मन्वन्तरका देवता र ऋषिहरूको नाम बताउनु भएको छ। स्वारोचिष मनुको समयमा तुषिता देवता र पारावत विद्वान गरी दुई देवगण थिए भने एक गणमा 12-12 देवता गण सदस्य थिए। यस्तै प्रकारले तीमध्ये पारावतको गणमा दिवस्पर्श, जामित्र, गोपद, भासुर, अज, भगवान, द्रविण महाबल, आप, महौजा, चिकितवान, विश्रुत र अंश 12 देवगण थिए। यस्तै प्रकारले प्रचेता देव, विश्वदेव अनि समञ्ज, विश्रुत, अजिह्म, अरिमर्दन, आयु, दान, महामान, दिव्यमान, महाभाग, अजेय, अजियान यी 12 वशिष्ठ गण भएका थिए। यी 24 देवता सोमपान गर्थे अरे भक्तवृन्द। त्यसबेला वशिष्ठ पुत्र अनि कश्यप पुत्र, भृगु पुत्र, अंगिरा पुत्र, पुलस्त्य पुत्र, अत्रि पुत्र, पुलह पुत्र गरेर 7 ऋषिपुत्र थिए। यस्तै चैत्र, किमपुरुष, कृतान्त, विभूत, रवि, वृहद, उक्थ, सेतु, श्रुत 9 स्वरोचिषका छोरा थिए। शास्त्रको एउटा सुन्दर यहाँ नियम बताइएको छ भक्तवृन्द। देवगण ऋषिका, पितृगण देवताका अनि ऋषिगण देवताका छोरा थिए भनेर यसरी बताइएको छ। ऋषिणां देवता पुत्रः पितरो देवसो नवः ऋषयो देवपुत्राश्च इति शास्त्रे विनिश्चयः। यसै गरी सुतजीले तेस्रो उत्तम, चौथो तामस, पाँचौं रैवत, छैटौं चाक्षुष मन्वन्तरका देवता इन्द्र र ऋषिहरूको लामो सूची सुनाउनुभयो। भक्तवृन्द, उत्तम मन्वन्तरमा 5 देवगण थिए। तामस मनुको समयमा त्यसबेला शिवी इन्द्र थिए। रैवत मन्वन्तरमा विभु नामका इन्द्र थिए। छैटौं चाक्षुष मन्वन्तरमा 5 देवगण थिए अनि मनोजव इन्द्र थिए। यी सबै मनुका समयमा कति सन्तानोत्पत्ति र प्रजा विस्तार भयो त्यो सबै बताउन असम्भव छ। त्यसरी प्रजाहरूको वृद्धि भयो। अब सुतजीले हामीलाई अत्यन्त एउटा रोमाञ्चक कथा सुनाउनुहुन्छ भक्तवृन्द। आदिराज पृथुको जन्मको कथा, चाक्षुषको बारेमा अरू पनि जानकारी र प्रजापतिकी पुत्री कसरी वारुणी भइन् त भन्ने कुरा ऋषिहरूको प्रश्नमा, यी विभिन्न प्रश्नहरू ऋषिहरूले गर्नुभएको थियो, त्यही प्रश्नमा सुतजी भन्नुहुन्छ। अरुण्यका छोरा उदकले वरुणत्व प्राप्त गरेका थिए। यस्तै विराजपुत्री नदवलाले उरु पुरु आदि 10 छोरा पाइन्। उनकी पत्नी आग्नेयीले 6वटा अङ्ग, सुभना, ख्याति, गय, शुक्र, ब्रजजिन छोरा जन्माइन्। अङ्ग र उनकी पत्नी सुनिथाबाट बेन जन्मिएका थिए। राजा अङ्ग अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो भक्तवृन्द, तर उनकी पत्नी सुनिथा मृत्यु देवताकी छोरी थिइन्। सुनिताको जो सुनिथा थिइन् नि, सुनिथाको गर्भ अथवा सुनिताको तर्फबाट जन्मिएको बेन आफ्नो मामली हजुरबाको दोषले गर्दा अत्यन्त क्रूर र पापी निस्कियो। त राजा भइसकेपछि बेनले राज्यमा घोषणा गरे, आजदेखि कसैले यज्ञ नगर्नु, दान नगर्नु, म नै ईश्वर हुँ, मलाई मात्रै पूजा गर्नु। अहमिज्यस पूज्यस यज्ञे देव द्विजातिभिः मयि यज्ञ विधातव्या मयि होतव्यमित्यपि। अपराध कर्म गर्ने बेनलाई दुष्कर्म नगर्ने ऋषिहरूले धेरै सम्झाए त्यो समयमा, तर मानेनन्। नमानेपछि मरीचि आदि महान ऋषिहरूले भने, हे राजन, तिमी यस्तो अधर्म नगर, प्रजाको पालन गर्नु तिम्रो कर्तव्य हो, यसरी सम्झाए। तर बेनले मानेनन्, उल्टै ऋषिहरूको अपमान गरे बेनले। मभन्दा ठुलो को छ? म चाहूँ भने यो पृथ्वीलाई डुबाइदिन सक्छु मैले चाहेँ भने। यस्तो घमण्ड देखेपछि ऋषिहरूलाई क्रोध पलायो भक्तवृन्द। जति सम्झाउँदा पनि हुँदैन यो मूर्खलाई। त सत्तामा बसेका व्यक्तिहरूले नै धर्म छोड्छन् भने प्रजामा धर्म कहाँ रहन्छ र? ऋषिहरूलाई रिस उठ्यो। उनीहरूले आफ्ना मन्त्र शक्ति र हुङ्कारले नै पापी राजा बेनलाई मारिदिए। राजाको मृत्यु भयो। बेनको मृत्यु भइसकेपछि राज्यमा अराजकता फैलिन लाग्यो भक्तवृन्द। कोही शासन गर्ने भएनन्, सबैले मनपरी गर्न लागे। चोर डाकाहरूको बिकबिकी बढ्न लाग्यो। यो देखेर ऋषिहरूले मरेको राजा बेनको शरीरलाई मथेर नयाँ राजा जन्माउने निधो गरे। त्यो समयमा सबैभन्दा पहिले उनीहरूले बेनको देब्रे हात वा जाङ मथ्न लागे। त्यहाँबाट एउटा कालो होचो र डरलाग्दो मानिस निस्कियो। ऋषिहरूले उसलाई निसी द बस भने, जसबाट निषाद जातिको उत्पत्ति भयो अरे। त बेनको शरीरको आधा पाप यसरी निस्कियो, शरीरबाटै निस्कियो, मान्छे भएरै निस्कियो पाप। त्यसपछि ऋषिहरूले दाहिने हात मन्थन गर्न लागे। कुनै पुराणमा जाङ देब्रे जाङबाट निषाद र दाहिने हातबाट पृथु मन्थन गरे, मन्थन गर्दा पृथु पैदा भए भन्ने कुरा पनि छ। तर यहाँ जस्तो कथा छ हामी त्यही सुन्नेछौँ। पृथुस्तस्मात् समुत्पन्न करा जलज सन्नभात पृथोः करतलाद् वापि यस्मात् जातः पृथुस्ततः। कमल जस्तो दाहिने हातको हत्केला त पृथुबाट जन्मिएकाले उनको नाम पृथु नै रह्यो, यसरी बताइएको छ भक्तवृन्द। पृथुबाट जन्मिए पृथु नाम भयो। पृथुस्ततः यसरी बताइयो। पृथोः करतलाद वापि। त पृथु जन्मिँदै जन्मजात शरीरमा कवच र हातमा आजगव नामक धनुष लिनुभएको थियो। साक्षात् अग्निको ज्वाला जस्तै चम्किने रूपमा प्रकट हुनुभएको थियो। उनलाई देखेर सबै देवता र ऋषिहरूले जय जयकार गरे भक्तवृन्द, र उनलाई आदिराजको रूपमा राज्याभिषेक गरे सबैले। पृथु अत्यन्त धार्मिक हुनुहुन्थ्यो, असल प्रजाप्रेमी हुनुहुन्थ्यो। राजा पृथुको शासन चल्यो। अब राजा पृथुले शासन सम्हाले, तर पृथ्वीमा अन्नको कुनै पनि गेडो थिएन, अन्न भन्ने छँदै थिएन। पापी बेनको समयमा पृथ्वीले सबै अन्न र बिउहरू आफूभित्र लुकाएकी थिइन्। प्रजा भोकै मर्न थालेका थिए। एकपटक सुत मागधको स्तुति सुनिरहेका राजा पृथुलाई जनताले भने, तपाईँका बाबुले पृथ्वी दुहुने बताएका थिए, बाबुको काम गर्ने तपाईँ छोराले दुहेर देखाउनुहोस्। सुत र मागधहरूले पृथुको यसरी स्तुति गर्दै भने, तपाईँले प्रजालाई अन्न दिनुहुनेछ। तब प्रजाले भने, महाराज हामी भोकले मर्ने भयौँ। प्रजाहरू पनि आए नि त्यो समयमा, र सबैले भन्न लागे, हे महाराज अन्न उब्जाउ हुँदैन, हामी त मर्ने भयौँ त, हामीलाई अन्न दिनुहोस् भने सबैले। यो सुनेर पृथुले पृथ्वीलाई भेटेर जे चाहियो त्यही दिनुपर्दछ, नभए दण्ड दिन्छु भन्न लागे भक्तवृन्द। बुझ्नुहोला, पृथ्वीलाई सबै कुरा थाहा पाइसकेपछि पृथ्वीलाई पृथु महाराजले दण्ड दिन्छु भन्न लाग्नुभयो। पृथुले आफ्नो भयानक धनुषबाट अथवा आफ्नो भयानक धनुषमा बाण चढाएर पृथ्वीलाई ताक्न लाग्नुभयो र भन्नुहुन्छ, हे पृथ्वी, कि मेरो प्रजालाई अन्न देऊ, होइन भने म तिमीलाई बाणले भस्म गरेर प्रजालाई आफ्नै योग बलले पाल्नेछु भनिदिनु भयो। त्वाम निहत्या सुबाणेन मच्छासन पराङमुखीम। ल हेर्नु, त्यो समयमा तुरुन्त पृथ्वी डराइन् र भाग्न लागिन्। पृथ्वीले पछ्याएको देखेर पृथ्वीलाई गाई बनेर दौडिन्। गाईको रूप लिएकी पृथ्वी भागेर ब्रह्मलोकसम्म पुगिन्। तर त्यहाँ गए पनि राजा पृथु काल जस्तै बाण ताकेर पछाडि पछाडि दगुरी नै रहन लाग्नुभयो। अन्त्यमा हार खाएर पृथ्वीले हात जोड्दै पृथ्वीको शरणमा परिन् र भनिन्, हे महाराज मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, म स्त्री हुँ नि, मलाई मार्नुभयो भने प्रजा कहाँ बस्छन्? मलाई नै भस्म गरेर तपाईँका प्रजा चाहिँ कहाँ राख्नुहुन्छ नि? तर मलाई दुहुनको लागि एउटा उपयुक्त बाछो बस्छ, दुहुने भाँडो पात्र लिएर आउनुहोस् बरु, तर मलाई भस्म नगर्नुहोस्। पृथुले समातेर गाईले जे चाह्यो त्यही दिने बताएपछि छोडिदिए भक्तवृन्द। च्याप्पै समातेका थिए, छोडिदिए। अब हेर्नु, अब सुरु भयो ब्रह्माण्डको सबैभन्दा ठुलो दोहन। सबैले आफ्नो रुचि अनुसार पृथ्वी रूपी गाईलाई दुहुन लागे। मानिसहरू पृथु मनुलाई बाछो बनाएर आफ्नै हातलाई भाँडो बनाएर पृथुले अन्न दुहे। यिनै पृथुले पृथ्वीलाई दुहुन सकेका थिए, यसरी बताइएको छ। देवताहरूले इन्द्रलाई बाछो बनाए र सुनको भाँडोमा सूर्यले अमृत र ऊर्जा दुहे। पितृहरूले यमराजलाई बाछो बनाए र चाँदीको भाँडोमा अन्तकले स्वधा दुहे, यसरी बताइएको छ। अब यस्तै प्रकारले असुरहरूले प्रहलादलाई अथवा प्रहलाद पुत्र विरोचनलाई बाछो बनाएर फलामको भाँडोमा माया र छल दुहे। नाग सर्पहरूले तक्षकलाई बाछो बनाएर लौकाको भाँडोमा बासुकीले विष दुहे। यक्ष र प्रजाहरू कुबेरलाई बाछो बनाउँछन् र उनीहरूले काँचो खपरमा रगत दुहे। गन्धर्वहरूले चित्ररथलाई बाछो बनाए र कमलको पातमा पवित्र सुगन्ध सङ्गीत दुहे। पर्वतहरूले हिमालयलाई बाछो बनाए। सुमेरु पर्वतले ढुङ्गाको भाँडोमा अनेकौं रत्न र जडीबुटी दुहे। वृक्षहरू प्लक्ष पाखरी वृक्षलाई बाछो बनाउँछन् वृक्षहरूले र सालको रुखले पलासको पातमा रस दुहे। यसरी यो पृथ्वी सबैको इच्छा अनुसार चाहिँ सबैको इच्छा पुरा गर्ने कामधेनु बन्दै गइन्। भक्तवत्सल भगवानको जय। महाराज पृथुले यसरी प्रजाको रक्षा गरेको हुनाले नै यो धरतीको नाम के भएको हो? पृथ्वी भएको अरे। त पृथुकी छोरी रहन गएको हो र यहाँ यही कुरा बताइएको छ। यिनै पृथ्वी जड र चेतन सम्पूर्ण जगतको पालक हुन्। यसरी यो अध्यायले हामीलाई सिकाउँछ कि राम्रो शासकले प्रकृतिलाई दोहन गरेर प्रजालाई पाल्छ, तर पापी शासक बेनले आफ्नै सर्वनाश निम्त्याउँछन् भन्ने यो सन्देश पनि यहाँबाट हामीले प्राप्त गर्यौँ। आदरणीय भक्तवृन्द, अघिल्लो अध्यायमा हामीले महाराज पृथुले पृथ्वीलाई गाई बनाएर दुहेको रोमाञ्चक कथा सुन्यौँ। अब 37 अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। हामी बसेको धरतीलाई किन वसुधा, मेदिनी र पृथ्वी भनिन्छ, अब आजको भागमा बुझ्नेछौँ। एकपटक पृथ्वीमा यति धेरै रुखहरू उम्रिए कि आकाश नै छोपियो। अनि प्रचेताहरूले के गरे? प्रचेताहरूले आफ्नो मुखबाट कसरी आगो र हावा निकालेर रुखहरूलाई डढाए? चन्द्रमाले आफ्नी छोरी मारिसा प्रचेताहरूलाई किन विवाह गरेर दिए? अनि नाति कसरी ससुरा बन्न सक्छ? पुराणको यो गहिरो रहस्य के हो त भन्ने कुरा अब यहाँ हामीले बुझ्नेछौँ। सुतजी भन्नुहुन्छ, संसारको सम्पत्ति वसुको धारणा गर्ने भएकाले पृथ्वीलाई वसुधा भनिएको हो। मधु र कैटभ दैत्यको बोसो मेदले बनेकाले मेदिनी भनेर पृथ्वीलाई भनिन्छ। त पृथ्वीकी छोरी नभएकीले पृथ्वी भनिएको हो भनेर यसरी भनिएको छ। पृथ्वीकी छोरी चाहिँ भएकीले भनेको अथवा पृथ्वी चाहिँ के भइन्? पृथ्वी राजाकी छोरी जत्तिकै भइन्, अरू छोरी नभएकीले र पृथ्वी नै छोरी भएकीले भन्ने प्रसङ्ग छ। हुन त अब छोराछोरीका बारेमा त पृथ्वी राजाका बारेमा पछि हामीले कहीँ कहीँ प्रसङ्ग आयो भने सुन्न सक्छौँ, तर यहाँ यसरी भनिएको छ। हामीले यति बुझौँ, पृथ्वीले नै दोहिन पालन गरिन्, त्यसैले यसलाई पृथ्वी भनियो, छोरी समान भनियो। आसीदिह समुद्रान्ता वसुधेति यथा श्रुतम वसुधत्ते यतस्तस्माद् वसुधा सेति गीयते। वसुधा भनियो। वसुधा सुन चाँदी हिरा मोती जस्ता अनगिन्ती सम्पत्ति वसु भनेको यी सबै कुराहरू धारण गर्ने हुनाले पृथ्वीलाई वसुधा भनियो। मेदिनी भनेको के अरे त भन्दा सृष्टिको सुरुमा भगवान विष्णुले मधु र कैटभ नामका दुई भयानक राक्षसहरूलाई मार्नु भएको थियो। त उनीहरूको मेद बोसो पानीमा फिजिएको थियो र त्यही जमेर यो धरती बन्न पुग्यो अथवा यो चाहिँ धरतीमाथि आउँदाखेरि त्यो चाहिँ यो माटोमा रहन गयो, यसै कारणले गर्दा यसलाई मेदिनी भनेर भन्न थालियो। त पृथ्वी राजा पृथुले यसलाई समतल बनाएर जोतेर आफ्नो छोरी बनाए, अन्न फलाए, छोरी जस्तै पालन पोषण गरेका हुनाले यसको नाम पृथ्वी रहन गयो। भक्तवत्सल भगवानको जय। यिनै पृथुद्वारा संरक्षित पृथ्वीलाई विभिन्न कालका मनहरूले बाछो बनेर दुहुँदै आएका छन्, अथवा विभिन्न कालका मनुहरू छन् जो जति र मन भएका मनुहरूले यसो गरे, यसरी बताइएको छ। अब राजा पृथुको वंश परम्पराका बारेमा पनि बताइन्छ यहाँ। प्रतापी राजा पृथुका अन्तर्धि र पावन दुई छोरा भए। अन्तर्धिकै वंशमा प्राचीनबरी नामका विद्वान वीर र धर्मात्मा राजा भए। राजा प्राचीनबरीको एउटा विशेष बानी थियो, उहाँ यति धेरै यज्ञ गर्नुहुन्थ्यो कि पृथ्वीभरि पूर्वतर्फ फर्काएर ओछ्याएका कुशहरू बरिस कहिले खाली हुँदैनथे। त्यसैले उहाँको नाम प्राचीनबर्ही पनि रह्यो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। त उनको विवाह समुद्रपुत्री सवर्णासँग भयो। हुन त यहाँ विभिन्न नामहरूमा थोरै अन्तर पनि आउँछ भक्तवृन्द, तर यहाँ चाहिँ यसरी भनिएको छ। र तिनबाट 10 छोराहरू जन्मिए। सबै छोरा धनुर्वेदमा पारङ्गत भएका थिए, प्रचेता कहलिएका थिए। प्रचेताहरू धर्माचरण गर्थे। बुबाको आज्ञा पाएर यी 10 भाइ प्रचेताहरू तपस्या गर्नका लागि गए। एकपटक राजा प्राचीनबरीले होइन, उनका 10 छोरा प्रचेताहरूले, 10 भाइ प्रचेताहरूले भन्न खोजेको चाहिँ यहाँ 10,000 वर्षसम्म पानीमा बसेर तपस्या गरेका थिए भन्ने कुरा पनि छ भक्तवृन्द। त 10,000 वर्षसम्म समुद्रको पानीभित्र बसेर उनीहरूले भगवान श्रीहरि नारायणको घोर तपस्या गरेका थिए। रुखहरूको साम्राज्य र प्रचेताको क्रोधका बारेमा यहाँ बताइएको छ। राजा प्राचीनबरीले राजकाज छोडिसकेपछि प्रचेताहरू पानीभित्र तपस्यामा लीन हुन गइसकेका थिए। त उनीहरू उतै लीन भइरहेका थिए। त यता पृथ्वीमा कोही रक्षक थिएनन् त्यो समयमा। त त्यसबेला पृथ्वीको संरक्षण हुन सकेन। नसकेकाले पृथ्वीमा रुखहरू सबैतिर ढाकिँदै गए, रुखै मात्रै भए। 10,000 वर्षसम्म कसैले रुख नकाट्दा जङ्गल यति बाक्लो र अल्गो भयो कि आकाश नै छोपिन लाग्यो, हावा चल्न छाड्यो, सबै हावा नै रोकियो, घाम जमिनमा पर्न छाड्यो, कृषि र व्यापार सबै बन्द भयो, प्रजाको हाहाकार मचियो। तपस्या सकेर जब 10 भाइ प्रचेताहरू पानीबाट बाहिर निस्किए नि, हो उनीहरूले पृथ्वीको यस्तो हालत देखे। त त्यो देखेर प्रचेताहरू अत्यन्त रिसाए र आफ्नो मुखबाट हावा र आगो निकाल्न लागे। मुखेभ्यो वायुमग्नि छ सश्रीजुर्जातमन्यवः उन्मूलानथ वृक्षांस्तान् कृत्वा वायुरसोसत्। हावाले रुखहरू उखेलियो, बुझ्नुहोला, त्यति निकाले उनीहरूले मुखबाट हावा, आगोले ती रुखहरूलाई डढाइदियो। भक्तवृन्द, 10 भाइको मुखबाट निस्किएको भयानक हावाले ठुल्ठुला रुखहरू उखेलिए। अरे त्यस्तो हावा निकाले मुखबाट, आगोले क्षणभरमै जलेर खरानी बनाइदियो। त पृथ्वीमा सबै रुखहरू डढेर खरानी हुन थालेपछि सबैतिर हाहाकार मचियो। त्यो देखेर चन्द्रमा सोम दुखित भए र प्रचेताहरूलाई भने, रुखहरू नभए पृथ्वीमा सृष्टि बन्द हुनेछ भनिदिए। यदि रुख नहुनु पृथ्वीमा हो भने कसैको पनि अस्तित्व रहँदैन। यसैले क्रोध शान्त गरेर बाँकी रुखहरूलाई बच्न दिनुहोस् यसरी भने। चन्द्रमाले प्रचेताहरूलाई सम्झाउँदै भन्नुभयो, हे राजपुत्रहरू, तपस्याले तपाईँहरूको तेज बढेको छ नि होइन, तर बिना कारण प्रकृतिको नाश कहिले गर्नु हुँदैन नि। यदि तिमीहरूले यो आगो निभायो भने म तिमीहरूलाई एउटा सुन्दर उपहार दिनेछु भनेर भन्नुभयो। बुझ्नुहोला। त चन्द्रमाले भने, यी बचेका रुखहरू र मेरो किरणको तेजबाट एउटी अत्यन्त सुन्दरी कन्या जन्मिएकी छन्, उनको नाम हो मारिसा। म यी कन्या तिमीहरू दसैँ भाइलाई पत्नीको रूपमा दिन्छु। तिमीहरूको तेज र मारिसाको गर्भबाट एउटा यस्तो प्रतापी पुत्र जन्मिनेछ जसले यो डढेको पृथ्वीलाई फेरि हराभरा बनाउनेछ। तपाईँहरूकै वंशमा दक्ष प्रजा पति जन्मेका छन् त उनका 60 छोरीहरूबाट संसारमा सृष्टि व्यापक हुनेछ भनेर यसरी भनिदिनु भयो। बुझ्नुहोला, प्रचेताहरू यति भन्ने बित्तिकै शान्त भए। उनीहरूले मारिसासँग विवाह पनि गरे र उनीहरूबाट छोरीहरूमध्ये 13वटी जम्मा अब विवाह पनि भो, बच्चा पनि जन्मिए, 60वटी छोरीहरू जन्मिए, 13वटी कश्यपलाई, 27वटी चन्द्रमालाई, बाँकी अरू ऋषिहरूलाई दियो, जसबाट देवता, दानव, नाग, यक्ष सबैको सृष्टि भएको छ। भक्तवृन्द, यो कथा सुनेपछि ऋषिहरू अलमल्ल परे। उनीहरूले सुतजीलाई सोधे, प्रभो, हजुरले त अघि दक्ष प्रजापतिलाई ब्रह्माको मानस पुत्र औँलाबाट जन्मिएको भन्नुभएको थियो, फेरि अहिले प्रचेताका छोरा भन्दै हुनुहुन्छ, के हो यो? घरि के घरि के हुन्छ? दक्ष प्रजापतिलाई दक्षको पुत्र पनि भनिन्छ, यसै गरी दक्षलाई नै चन्द्रमाको नाति पनि भनिन्छ। त्यो कसरी भएको बताइदिनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, सुतजीले मुस्कुराउन लाग्नुभयो र मुस्कुराउँदै एउटा गहिरो दार्शनिक कुरा बताउनुभयो। बुझाए बाबु हो, उत्पत्ति र निरोध विद्यावानहरूले बुझ्ने कुरा। कालक्रम अनुसार कोही छोरा त कोही नाति हुन्छन् हो। उत्पत्तिश्च निरोधश्च। हे ऋषिहरू, यो सृष्टिको चक्र नि बारम्बार घुमिरहन्छ नि। एउटा कल्पयुगमा जो बाबु हुन्छ नि, अर्को कल्पमा ऊ छोरा भएर जन्मिन सक्छ। बुझ्नु है। दक्ष प्रजापति सत्ययुगमा ब्रह्माका पुत्र थिए, तर चाक्षुष मन्वन्तरमा उनै दक्ष प्रचेताका पुत्र भएर जन्मिएका थिए। ल हेर्नु त, यसमा विद्वानहरूले शङ्का गर्दैनन्। यो त विभिन्न मन्वन्तर कल्प अनुसारको भेद हो। यो वर्णन रोचक र ज्ञानवर्धक र लामो पनि छ। सुतजी भन्नुहुन्छ, यो सृष्टिको रहस्य जसले बुझ्छ नि उसले स्वर्ग प्राप्त गर्छ। यसरी यहाँ भनिदिनु भयो र यसरी 37 अध्याय टुङ्ग्याइदिनु भयो। अब अगाडि गएर यहाँ ब्रह्माण्ड महापुराणको 38 अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ के के कुरा हामीले बुझ्नेछौँ त भन्दा, हामी अहिले कुन मन्वन्तरमा बाँचिरहेका छौँ, हाम्रा वर्तमान इन्द्र ऋषिहरू को हुन्, अनि यस्तै प्रकारले 8 देवगण स्वर्ग चलाउने 8 प्रकारका देवताहरू को हुन्, अनि भूर्भुवः स्वको रहस्य, हामी गायत्री मन्त्रमा भूर्भुवः स्व भन्छौँ, त यी तीन शब्दले कसरी तीन लोकको सृष्टि भयो? इन्द्र केवल राजा मात्र हुन् कि हाम्रा पालनकर्ता पनि हुन् त? को हुन् त? ब्रह्माण्ड पुराणको यो पहिलो खण्ड जो पूर्व भाग हामीले आज विश्राम गर्दैछौँ भक्तवृन्द। सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषिहरू, अहिले हामी विवस्वान सूर्यका छोरा वैवस्वत मनुको समयमा छौँ। वैवस्वत मन्वन्तरमा हामी छौँ। सातौँ वैवस्वत मन्वन्तरमा मरीचिपुत्र कश्यपबाट देवता, ऋषि, पशु, पक्षी, सर्प, नाग, गन्धर्व आदि पैदा भएका थिए। यस मन्वन्तरमा स्वर्गको राजकाज चलाउन 8वटा मुख्य देवगणहरू रहेका थिए। आदित्य, वसुगण, रुद्रगण, साध्य, यस्तै प्रकारले मरुदगण, विश्वदेव, भृगुलाई विश्वदेव भनिन्छ भनेको यिनीहरूलाई के भनिन्छ? विश्वदेव। त विश्वदेव, भृगु र अङ्गिरा गरी 8 देवगण भनिन्छ। आदित्य, वसवो, रुद्राः, साध्या, विश्वै मरुद्गणाः, यसरी भनिएको छ। यी सबै देवगण महाप्रलयसम्म रहन्छन्। कश्यप वंशीय पनि यिनीहरूलाई भनिन्छ र यिनमा आदित्य, मरुत र रुद्र कश्यपका सन्तान हुन् भने साध्य, वसु र विश्वदेव धर्मका सन्तान हुन् भनेर बताइएको छ। भृगु र अङ्गिराका पुत्रहरू पनि देवगणमै गनिन्छन्। यी 8 देवगणले नै हाम्रो यो वर्तमान मन्वन्तरलाई चलाइरहेका छन्। इन्द्रको महिमा र शक्तिका बारेमा यहाँ बताइएको छ। स्वर्गका राजा इन्द्रको बारेमा सुतजी भन्नुहुन्छ, यस मन्वन्तरका महाबली इन्द्र हुन्। इन्द्रलाई मेधावान, श्रृङ्गी, वज्री पनि भनिन्छ। इन्द्र भनेको कुनै सामान्य पद होइन। 100वटा अश्वमेध यज्ञ पुरा गरेपछि मात्र यो पद प्राप्त गर्न पाइन्छ, जोसुकैलाई मिल्दैन। इन्द्र तप, तेज, बुद्धि, बल, शास्त्रमा पनि अनन्य प्रेम हुनेछन्। तेजसा, तपसा, बुद्ध्या यसरी बताइएको छ। भूत, वर्तमान र भविष्य तिनै कालका स्वामी र सबैभन्दा शक्तिशाली नै इन्द्र हुन्, यसरी भनिएको छ। अब सृष्टिको एउटा गहिरो रहस्यको बारेमा यहाँ बताइएको छ। हामी सधैँ भूर्भुवः स्वः मन्त्र जप्छौँ, तर यसको अर्थ के हो? वैवस्वत मन्वन्तरको भूराज्यबारे सुतजी भन्नुहुन्छ, सर्वप्रथम ब्रह्माजीलाई छोरो जन्माउने इच्छा भयो भक्तवृन्द, र भू भुवः स्वःको व्याहृति उच्चारण गर्नुभयो। कसले? ब्रह्माजीले। ब्रह्माजीको मुखबाट निस्किएका यी तीन शब्दबाट नै तीन लोक बन्न पुगे। भू भनेको सत्तायाम, भू सत्तायामको अर्थ विद्यमान हुनु, भुवको अर्थ अन्तरिक्ष र स्व भनेको अथवा स्वभव्यको अर्थ हुन्छ स्वर्ग। त भूर्लोक, भू भनेको हुनु वा देखिनु, जे हाम्रो आँखाले देखिन्छ त्यो भूलोक पृथ्वी हो, यसरी पनि बताइएको छ। स्व भनेको स्वर्लोक, भव्य अर्थात् भविष्यमा हुने उत्तम लोक, यसैलाई स्वर्गलोक पनि भनिन्छ। यी तीन लोकको मालिक को हो त? यो प्रश्न आउँछ। यी तिनै लोकको संरक्षण गर्ने राजा इन्द्र नै हुन्। राजा, गुरु, नाथ, बाबु सबै पनि इन्द्र नै हुन्। देवताहरूले नै धर्मपूर्वक प्रकृतिको सन्तुलन मिलाएर हामीलाई बुबाले जस्तै गरेर पालेका छन्। अब हामीहरूलाई सत्मार्ग देखाउने हाम्रा वर्तमान सात ऋषि सप्तर्षिको नाम सुनौ। जब तपाईहरू आकाशमा सप्तर्षि मण्डल देख्नुहुन्छ, सम्झनुहोस् यी तिनै सप्तऋषिहरू हुन्। विश्वामित्र, गाधिपुत्र जमदग्नि, भृगुवंशी भरद्वाज, बृहस्पतिपुत्र शरद्वान, धार्मिक विद्वान उतथ्य गौतम पुत्र, अत्रि ब्रह्माका छोरा वसुमान वशिष्ठ पुत्र र वत्सर काश्यप गोत्रीय। वर्तमान वैवस्वत मन्वन्तरका सप्तर्षिहरू यिनै हुन्। त यी सात ऋषिहरूले नै अहिले वेद र धर्मको रक्षा गरिरहेका छन्। भक्तवत्सल भगवानको जय। हाम्रा पिता वैवस्वत मनुका 9 जना प्रतापी छोराहरू थिए, जसले यो पृथ्वीमा राज्य चलाएका थिए। 9 धार्मिक छोराहरू इक्ष्वाकु, नृग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, करुष, पृषद अनि पाम्सु पनि यसरी बताइएको छ। यिनै इक्ष्वाकुको वंशमा पछि भगवान रामचन्द्रको जन्म अथवा प्रकट हुनुभयो भगवान श्री रामचन्द्र। त यिनीहरूकै समष्टि कर्मलाई वैवस्वत मन्वन्तरको व्यवस्था भनेर भनिन्छ। भक्तवत्सल भगवानको जय। सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, मैले तपाईहरूलाई सृष्टिको उत्पत्तिदेखि लिएर नि मन्वन्तरसम्मको सबै कथा सुनाएँ। ऋषिहरूको वंश र कालचक्रको सम्पूर्ण विस्तृत वर्णन पनि यो अनुसङ्ग पादमा मैले सुनाएँ। अब योभन्दा बढी म के भनौँ भन्नुभयो। इत्येषः मया पादो द्वितीयः कथितो द्विजः। भक्तजनहरू, यसरी ब्रह्माण्डको उत्पत्ति, भगवान शिव पार्वतीको कथा, यज्ञको परम्परा, कालचक्र र हाम्रा पुर्खा ऋषिमुनिहरूको गौरवशाली इतिहास बोकेको ब्रह्माण्ड महापुराणको यो पहिलो ठुलो खण्ड अब यहाँ पूर्ण हुन्छ। यो पुण्य कथा जसले सुन्छ उसले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ उनीहरूले प्राप्त गर्दछन् भनेको। अब हामीले ब्रह्माण्ड पुराणको पूर्व भाग चाहिँ सक्यौँ। अब अझै उता कथा अरू भाग हाम्रो बाँकी नै छ भक्तवृन्द। यसैले अरू भाग हामीले अब आजदेखि के सक्यौँ? पूर्व भाग सक्यौँ, बुझ्नुहोला। अब यहाँभन्दा अर्को भाग भोलिदेखि फेरि हाम्रो सुरुवात हुनेछ, बुझ्नुहोला। पूर्व, मध्य र उत्तर तीन भाग ब्रह्माण्ड महापुराणका हामीले पूर्व भाग चाहिँ आज सक्यौँ, अझै मध्यम र उत्तर बाँकी नै छ भन्दै भोलि फेरि भेट्ने बाचाका साथमा आज्ञा चाहन्छु। जय श्री हरि।